माननीय श्री शिव चन्द्र चौधरी, मान्यज्यूको समय 5 मिनट। यसपछि माननीय श्री सर्वेन्द्रनाथ शुक्ला।
सम्मान्य सभामुख महोदय, आज म यहाँ हाम्रो प्रधानमन्त्री भइसक्नुभएका सम्मान्य शेरबहादुर देउवाजीलाई बधाई दिन म यहाँ उपस्थित भएको छु र यो बधाईको साथै अहिले उहाँको बाटो कतिको कण्टकपूर्ण छ त्यो सम्बन्धमा पनि म दुई शब्द बोल्न चाहन्छु। म धेरै शब्द लिँदै विगतका सरकारले, योभन्दा अगाडिको सरकारले राम्रै जस कमाएर जानुभएको छ, कमसेकम त्यसलाई फलोअप गर्ने र त्यो लेभलभन्दा तल नझर्ने सम्मको काम त यो सरकारले मस्ट गर्नै पर्ने हुन्छ। अब सबै सांसदजीहरूले भन्नुभयो, उहाँलाई थाहा नभएको कुरो होइन। अब चार चारचोटि प्रधानमन्त्री भइसक्यो, यो कतिको डिफिकल्ट छ भन्ने कुरो हामी जस्ता मान्छेले उहाँलाई सम्झाइराख्नुपर्ने कुरो होइन। पहिला चाहिँ राजाबाट चाहिँ उहाँले धेरै घोचपेच र दुख पाउनु भएको थियो। अहिले चाहिँ संसद भवनको यो सांसदको सङ्ख्यात्मक सङ्ख्याले त्यो स्थिति पनि कम छैन। त्यो स्थिति पनि सामना गर्नुपर्ने, व्यवस्था मिलाएर जानुपर्ने यहाँसँग ठुलो चुनौती छ। त्यो चाहिँ अब चुनाव त तीन तीनटा गर्नै छ, आधीभन्दा कम चुनाव भयो स्थानीय तहको, आधीभन्दा बढी चुनाव बाँकी नै छ। त्यसमै अहिले नै वक्ताहरू बोलेर जानुभएकोमा पनि समस्या देखाउनु भयो, बोल्नुभयो, ती सबै कुराहरूको समाधान छ। म शुभकामना दिन्छु यहाँलाई कि सबै चुनौतीलाई पार गर्दै यहाँले, यहाँ जस्तो अनुभवशील व्यक्तिले जो कि चौथो पटक प्रधानमन्त्री हुनुभएको छ, सबै समस्यालाई पन्छाउँदै अगाडि बढ्नुहुन्छ। त्यो मेरो तर्फबाट र मेरो पार्टी नेकपा मालेको तर्फबाट यहाँलाई हार्दिक शुभकामना म दिन चाहन्छु। देशमा यो त प्रत्यक्ष देखिसक्यो 9-10 महिनामा कि देशमा शान्ति भयो, हडताल भएन, नारा जुलुस भएन भने विकास त हुँदो रहेछ। यो त एकदम यसपालि प्रमाणित गरिदियो। त्यसैले शान्ति कसरी हुन्छ त्यो कुरोमा हामीले जोड दिनु पर्यो। कसरी शान्ति आउँछ वास्तवमा? अब मधेस नै भयो, मधेस, पहाड, हिमाल तिनै ठाउँमा शान्ति चाहिन्छ। त्यसमा पनि अब मधेसको कुरो जहाँसम्म आउँछ, ढोकैमा बसेको ठाउँ हो, त्यो डिस्टर्ब भइराख्यो भनेदेखि यो देश पुरै हिमालसम्मै डिस्टर्ब भइरहन्छ। त्यसैले सबै साथीसँग मिलेर आग्रह गरेर कसरी हुन्छ यो देशमा शान्ति कायम गर्नुहोस्, अनि यो देशमा चाहिँ आफै विकास दौडेर आउँछ। विदेशी पैसाको कमी छैन यहाँहरू जस्तो व्यक्तित्व यो सदनमा भएपछि। अब दायित्व भनेको चाहिँ यही नै हो। यो दायित्व, शान्ति स्थापनाको दायित्व यदि यहाँको कालमा चाहिँ निर्माण हुन सक्यो भनेदेखि यो अगाडि सेसनमा हामी बोल्दाखेरि यो विकासको बधाई यहाँले त्यतिकै पाउनुहुन्छ। अब यो कुरोमा यहाँलाई सफलता मिलोस् त्यसको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।